ओहो झुत्रे, म तेरै घरमा जान आँटी थिएँ होइन।
अँ
ल तेरो अस्ति लिया पैसा छ नि, 1 2 3 4 5 6 7 8 9 10 11,000, 10,500 लिएको थियो होइन, 500 रुपियाँ ब्याज थपेर 11,000।
अँ अँ
ल
आहा, कति राम्रो भएछ अहिले चतुरे त, सर्लक सर्लक पैसा तिर्ने भएछ ल।
म त ट्याक्रै ट्याक्कै इमान्दारी भइसकेँ नि। अब खनखाचा काम यसरी चलाउनु पर्छ होइन, पैसा भने यस्तै त्यस्तै हो, भएको बेला दाजुभाइ मिलाएर काम चलाउनु पर्छ है।
अँ
म अहिले हिँडेँ।
ल ल ल।
हो यसो तिहारको टिकोको साग सामान ल्याउनु पर्ने, भोलि त टिको भइसक्यो, बजारतिर पो गएर आउनु पऱ्यो क्यारे, के गर्नु, आफूलाई पनि भ्याइ नभ्याइ हुन्छ। होइन ओ झुत्रे, के पैसा हातैमा बोकेर हिँड्छ नि त, के हो तेरो?
ए बन्दै मित भाउ, अँ चतुरेले पैसा लिथ्यो होइन, अहिले त चतुरे कस्तो इमान्दारी भएछ भने 10,500 लिथ्यो, ठ्याक्कै 11,500 थपेर सर्लक्क भने टाइमभन्दा 2 दिन अगाडि दियो है मलाई त।
अँ होइन, मलाई अस्ति त्यसले त्यसै गरी थियो, ट्याक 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 तिर्दी थियो, के गरेर गरौँ होइन। अनि 500 थपेछ, कति दिनको?
500 थपियोहरू 4 दिनको।
कति दिनको? 4 दिनमा 500 थपे?
अँ थपो।
ए मान्छे सुध्रेछ। ल म अहिले लागेँ है, चतुरे सुध्रिया भयो, खुसी लाग्यो।
अँ अब चतुरीसँग जत्रो व्यवहार गरे नि हुने भयो बन्दै मित भाउ।
होइन त्यो इमान्दारी भएको रहेछ, मैले पत्ता लगाएँ। ल
ल ल ल।
के भन्नु कसलाई भन्नु, आफूलाई पिर परिछ है।
होइन चतुरे, त्यसै गोद्लेर बसिन्छ किन?
किन भन्नु उमेद बाउ, अब तिमीलाई भनौँ कि नभनौँ पिर पऱ्यो मलाई त होइन।
के पिर पऱ्यो त्यस्तो मलाई?
त्यहाँ ससुरालीलाई एउटा भैँसी किन्ने थियो होइन, भैँसी किन्ने भैँसी लाँदा लाँदै बाटोबाट चाहिँ लडेछ होइन।
अँ अँ
अनि त्यसपछि अब त्यो व्यवहार सल्टाइदिन पर्यो भनेर चाहिँ मलाई फोन गरे, के चाहिँ गर्ने होला भन्ने मलाई।
सल्ट्याइदिनु त, सल्ट्याइदिए के कुरा गर्छ, मलाई हतार छ अहिले म।
यहाँ सुन न, यहाँ सुन, तिमीसँग भए 1 लाख रुपियाँ दाम देऊ न, म त्यो केस सल्टाइदिएर तिमीलाई लगभग लगभग महिना दिनमै तिर्दिन्छु।
अँ भन्नु न। महिना दिनमै
अँ ब्याजसहित राखेर तिर्दिन्छु तिम्रो।
अब भनिहालिस् त, पहिला त दिया मान्छे होस्, ल ला नि त ला, अब त दिइराख्ने मान्छे मैले लाखै ल्याइछु, ल ला हो, ल म अहिले हिँडेँ है।
हो ल, म इमान्दारीका साथ पैसा तिर्छ है।
ल ल इमान्दारी बन्ने फेरि।
होइन बन्धु मित्र कता पुगेर तपाईँ?
हे तेरिखा, अहिले यहाँ म यसो काममा गएको होइन, अनि त्यतै चतुरेसँग नि भेट भएको थियो।
अँ
अहिले चतुरे बेसकन इमान्दारी भएको रहेछ नि।
हो र,
ए भयङ्कर, उ त अहिले त कारोबार त एकदम राम्रो प्रष्ट गर्ने भएको छ। अनि त्यो चाहिँ कता हिँड्यो नि?
म नि त्यहाँ बारीसम्म जाउँ भनेर हिँडेँ।
ल ल ल आफ्नो काम गर, म नि लागेँ है।
हस् ल, म पनि लाएँ।
ए गणगनी दाजु, मलाई त हेर न मारमार हेमार पर्यो है।
हजुर हजुर। अँ
भनौँ भने के भन्नु, नभनौँ भने नि के नभन्नु, गाउँघरको दाजुभाइ पर्दा मर्दा सँगै चाहिन्छ होइन। अप्ठ्यारो तिमीलाई पर्यो भने नि म कहाँ थाप्ने मान्छे हुँदै हो होइन।
अँ त्यो त चाहिहाल्यो नि सजिलो अप्ठ्यारो।
अब यहाँ हेर न, मलाई अब अप्ठ्यारो पर्यो कि मलाई 1 लाख रुपियाँको दामको चोट्टे पर्यो होइन, मलाई एक महिनाकै लागि देऊ न, म तिमीलाई ब्याजसहित थपेर तिर्दिन्छु।
अँ नतिर्ने मान्छे त होइन, चतुरे तिर्ने मान्छे नै हो, साँच्चै दिने हो नि।
म त अहिले इमान्दारी भइसकेँ नि, सबको ट्याक ट्याक पैसा तिर्दै हिँड्ने मान्छे हो नि म अहिले।
ल अब मसित छन चाहिँ यही 1 लाख छ होइन, अहिले भने बेला चाहिँ दिनुपर्छ नि।
अँ एक महिनाको टक्रकै 30 दिनको दिन आएर म तिम्रो घरैमा तिर्दिउँला। ल 1 लाख छ होइन, ल जाऊ ल।
ल त ल, म 1 लाख छ ल। ए बन्धु मित बाउ कता हिँड्यो तपाईँ?
होइन किन किन कहाँ जानु नि? त्यो चतुरे हेरी इमान्दारी भयो भनेर त्यो महिना दिनमा ल्याउँछु भने अहिले त 2-3 महिना भइसक्यो, मान्छेको अत्तो पत्तो छैन, कहाँको म त त्यसैलाई खोज्न हिँडेँ। तँ चाहिँ कहाँ हिँड्यो नि?
ल मेरो नि पैसा लिएर चाहिँ दिया छैन, म पनि हिँडेँ।
ए तैँले नि दिएछ?
अँ चतुरालाई खोज्न हिँडेँ।
ल अब कहाँ जान्छ, म त खोज्न हिँडेँ, मेरो त 1 लाख रुपियाँ त्यसै आएको होइन।
अँ तपाईँ उता गएर खोज्नु, म यता खोज्छु है त।
ल जासुकै जा, म चाहिँ जान्छु उता।
ल
होइन झुत्रे, तँ त त्यसै दाँत किराले खाएको जसरी त्यसै गरेर पाइन्छ के भयो?
होइन के भयो तिमीहरू दुइटालाई?
हे तेरिखा, यहाँ सुन्न, ठुलो आपत पऱ्यो हेर।
अँ
चतुरे इमान्दारी भनेर तैँले नि भनिदिइस् होइन। अब मैले मेरो पनि तिरी थियो नि पहिला, पछि गएर 1 लाख रुपियाँ खै के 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 पऱ्यो भनेर लिएर गयो, आखिरमा गएर अहिले 1 लाख रुपियाँ अब 2 महिना भइसक्यो, अत्तो पत्तो छैन।
मेरो त पैसा तिरिदियो
होइन चतुरे देखा छैन तैँले, तेरो त साथी।
होइन, तिम्रो नि लगाएर।
मेरो नि ल भने मेरो नि 1 लाख रुपियाँ लिएर गएको, खोइ अब ब्याजसहित हालेर दिन्छु भनेको थियो, मान्छे कता हो कता हो,
अब चतुरीले छ नि यसै गरी 15 जनासँग 15 लाख उठाएछ होइन, 15 लाख उठाएपछि घुम्नु भनेर एउटा केटी लिएर थाइल्यान्ड गएछ।
अँ थाइल्यान्ड?
यसै गरी 15 जनासँग 15 लाख लिएर होइन एउटी केटी लिएर भिजा लाएर थाइल्यान्ड गएछ।
अँ
लब लब हिजो बेलुका मलाई फोन गरेको थियो, 5 स्टार होटलमै रहेछ, त्यो 15 लाख नसिद्धिकन आउँदैन, अब सिद्धिन्जेल कुरेर बस न देला।
अब के अन्त नि, थाइल्यान्ड भिसा लाएर जाउँ भने 1 लाख होइन 5 लाख लाग्छ। अब आउने गरेर पुर्नु त पर्छ त, खाइजास्।
खतम बनाइदिइहाल्यो नि।
अनि मैले बेसी तैँले दिनुपर्छ त, तँ पनि त केही न केहीको चाल्नु न।
अब के थाहा नि तपाईँले दिया भन्ने।
ल त्यसै गर, तर म विवाह गरेर पैसा उठ्दैन, आएपछि चाहिँ छोड्नु हुँदैन है त्यसलाई।
ल अब जसरी नि भेटाउनु पर्छ त्यसलाई।